छौँ है यहाँनिर। 5:20तिर हिँडेको होला। अब हामी नियर नियर the destination आइपुग्न लाग्यौँ। बाटो यस्तो रहेको छ। बाटो चाहिँ अलिक चिप्लो चिप्लो छ है, ध्यान दिएर आउनुपर्छ। पानीहरू जमेर कष्टकर भइरहेछ यहाँ जीवनयापन गर्नलाई।
ल है गाइस, हामी चाहिँ बिहान 5:30 बजे हिँडेर चाहिँ हामी अहिले बाटो पञ्चकुण्डको चाहिँ आधी आधी बाटोमा, आधीभन्दा बढी सायद बाटोमा आइपुगे जस्तो लागिरहेछ। हिमालहरूको दृश्य हेर्न सक्नुहुन्छ बाटोमा है। ए, यही पो हो? ठ्याक्कै हाम्रो चाहिँ 2 घन्टा लाग्यो। हामी बिसाउँदै बिस्तारै स्लो तरिकाले आउँदाखेरि पञ्चकुण्ड लेक आइपुग्यो। हेर्न सक्नुहुन्छ दृश्य न अन्नपूर्ण। ल, यहाँ आइपुग्नु नै ठुलो कुरा हो कि लाग्छ मलाई साथीहरू है। तर एकदम मेमोरेबल, एकदम रमाइलो ठाउँ छ। जे होस्, त्यस्तो धेरै भ्यूहरू हेर्दै हेर्दै आउन पाइन्छ, थाकेको महसुस हुँदैन तपाईँहरूलाई। र हामी पनि थाकेका छैनौँ। हामी चाहिँ बिहान हिँड्यो भने सायद भुस्केट मेलामा बस्यौँ। भुस्केट मेलाबाट यहाँ फोक्सुन्डो लेकमा पनि आउन मिल्ने रहेछ होइन। यहाँसम्म पनि टेन्टहरूको व्यवस्था चाहिँ रहेछ सबै कुराको। न त्यस्तो भारी पनि छैन गरेर हो। ल, यहाँ चाहिँ टेन्टहरू टन्नै रहेको छ है। लुक, 450 मिटर्स हाइटमा चाहिँ हामी अहिले छौँ। एकदम पञ्चकुण्ड चाहिँ पुरै फ्रिज भएर बसेको छ, जुन हेर्न मेन है। हेलो गाइज, खत्रै गाइज भनेर फाइनल्ली हामी अन्नपूर्ण फर्स्ट नर्थ एबिसी। ल है, हामी चाहिँ फाइनल्ली पञ्चकुण्ड लेकमा आइपुगेको छौँ। धेरै चिसो छ अन्नपूर्ण।
छोरी अनि मेरो बुढा, म चाहिँ आइपुगेँ है मेरो सपनाको संसारमा। अन्नपूर्ण हिमालमा चाहिँ म आइसकेको छु। I miss you
यता गोसाइकुण्ड, गोसाइकुण्ड।
Every night, every night, every night I wait. Paradise, paradise seems so far away. Still I try, try to buy, try.
कुण्ड लेक यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। याहु! चर्क्यो?
भिडियो
लु गर त। आमा।
हामीलाई छैन।
यस्तो पो। ओइ, ऊ पानी आयो। नगर्न, छोड्दे। यहाँ पञ्चकुण्ड लेक जमेर देख्न सक्नुहुन्छ तपाईँ, यहाँ हिउँ भएको, ए के अरे जमेर। आऊ my God, ऊ गयो है। उतासम्म छ त, तर्दै त होइन, यता यता वरिपरि मात्रै भयो भयो भयो।
चाहिँ यहाँ खाजा खान लागिरहेको छौँ है। पञ्चकुण्ड लेकमा आएर आज हामी
यहाँ कफी घोलेको देखा न।
कफी बनाउँदै हुनुहुन्छ उहाँले। हिमालयन जावा। उहाँ चाहिँ एक पर्फेक्ट कफी मेकर हुनुहुँदो रहेछ।
पानी हाल्नु होला।
तर त्यति कडा नहोला। खै त्यो छैन। कडा छ? ठिकै छ।
चिनी ठिक छ?
चचा हेर न।
यो चाहिँ कफी त्यहाँ देखाउनु।
ल। ऊ कफी। चिसो भइसक्यो? ओहो।
अब चाहिँ हामी नर्थ एबिसी लाग्दैछौँ, बेस क्याम्पमा हिँड्दैछौँ। खाजासाजा खाएर पाउँदै हुनुहुन्छ हाम्रो दुईजना पार्टनर। ल, यस्तो यस्तो छ है पुल चाहिँ। यो चाहिँ ए, यो पञ्चकुण्ड लेकको पानी त बगिरहेको त फेरि। माथि मात्रै पो हिमाल हो, ए जमेको। त बेस क्याम्प।
ताल यहाँबाट चाहिँ यति मात्रै छ, यतातिर चाहिँ फ्लो छ। ब्रदरहरू चाहिँ यहाँ पुरै हिँडिरहनु भएको छ है। हामी चाहिँ बेसकुण्ड चाहिँ अन्नपूर्ण बेस क्याम्पतिर जाँदैछौँ। माथि I think 15 to 20 minutes लाग्छ भनेको छ। त्यति हामी पुग्छौँ कि सायद। एभ्रिवान, हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पसम्म जाँदैछौँ। हो, जति माथि आयो त्यति रमणीय, एकदम रमाइलो भ्यूहरू छ। यहाँ चाहिँ पञ्चकुण्ड लेक जमेर चाहिँ पुरा आइस के, पुरै पुरै आइस, हेर्नै नमिल्ने गरी भएछ। के गर्नु, अन्नपूर्ण नजिकै छ। हो। ल, फाइनल्ली हामी चाहिँ नर्थ ए अन्नपूर्ण फर्स्ट बेस क्याम्प आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो ठ्याक्कै 4190 मिटर्समा रहेको छ। Annapurna 4 Narchyang Myagdi, warmly welcome to all tourist. Look, यता निलगिरी हिमाल, यतापट्टि चाहिँ अन्नपूर्ण माउन्टेन, तल चाहिँ पञ्चकुण्ड लेक पुरै फ्रिज, यतापट्टि चाहिँ तिलिचो पिक। लुक, यताबाट चाहिँ हाम्रो अन्नपूर्ण माउन्टेन चढ्नलाई चाहिँ यताबाट वे रहेको छ।
कति राम्रो हौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि, ए दिलमै छौ त नि। हाँ, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि।
हामी चाहिँ बेस क्याम्प पुगेर नि फर्किसकेका छौँ। अब चाहिँ हामी जाँदैछौँ।
पञ्चकुण्ड लेक अनि अन्नपूर्ण बेस क्याम्प चाहिँ घुमेर फर्किसकेका छौँ। जानलाई जति समय गाह्रो लागे पनि अब फर्किने बेला चाहिँ अलिकति सहजै हुन्छ, सजिलो हुने रहेछ।
त्यस्तो गाह्रो मानेर चाहिँ आउनु पर्दैन, सजिलो छ ट्रेक। अब कहिले नहिँडेको, कहिले नगरेको मान्छेहरूलाई सजिलो भन्दा नि गाह्रो त भइ नै हाल्छ है। गाह्रो भन्ने कुरा जे कुरामा पनि गाह्रो हुन्छ, तर त्यो गाह्रो चिजलाई कसरी चाहिँ सजिलो बनाउने भन्ने कुरामा चाहिँ तपाईँ आफूमा डिपेन्ड हुन्छ। अनि सँगै हिँड्ने साथीहरूसँग पनि डिपेन्ड भर पर्छ। साथीहरूले अलिकति हौसला साथ दियो भने अझ राम्रो, सहज तरिकाले आउन सकिन्छ है।
आज जताततै पनि पुग्न भनेर चाहिँ हिँडेको छौँ है।
गाह्रो छ है बाटो चाहिँ, एकदम ठुलो। बोल्नुहोस् हजुर, बोल्नुहोस्।
हेलो एभ्रिवान, हामी चाहिँ ठ्याक्कै कति भनेपछि 1 घन्टा, I think 10 to 15 मिनटमा चाहिँ हामी भुस्केट मेला आइपुग्यौँ। फोक्सुन्डो, पञ्चकुण्ड लेकबाट, पञ्चकुण्ड लेकबाट है आइपुगिसकेको त छैनौँ, आइपुग्नै लाग्यो, यही तल हो।
अहिले माउन्ट एभरेस्ट पुगेर आएको भन्नु बेर छैन है तैँले।
अन्नपूर्ण सर्किट चाहिँ हामी चढ्यौँ है, फेदैमा भए पनि अलिअलि भए पनि चढ्यौँ, कुनै क्लाइम्बिङ बिनाको।
पुगिन्छ। अहिले त हुँदैन होला, ठिकै हुन्छ होला। ओह्रालो झरेपछि चाहिँ त्यहाँ पर देख्न सक्नुहुन्छ हामी हिजो बसेको ठाउँ। हामीले चाहिँ एउटा ब्याग चाहिँ त्यहीँ राखेर एउटा ब्याग मात्र बोकेर आएको, अथवा तपाईँहरूलाई सबै ब्याग दिइराख्छु, केही नभइकन जान्छ भन्दा पनि मिल्छ है। हामी चाहिँ यसो अलिअलि खानेकुरा अनि चेन्ज गर्ने लुगाहरू अलिअलि बोकेर गएको थियौँ। फाइनली हामी एबिसी पुगेर पनि आइसक्यौँ। आधी बाटो, आधी बाटो चाहिँ नभनौँ, आज चाहिँ हाम्रो बेनी गएर बस्ने प्लान भइरहेछ। ल, हामी चाहिँ फाइनली आइपुग्यौँ है फुस्केट क्याम्पमा। फुस्केट मेला भन्ने ठाउँ रहेछ, ठाउँ भन्छ यसलाई चाहिँ। आइपुग्यौँ। उहाँ चाहिँ आज जान सक्नु भएन रे, त्यही भएर यता हुनुहुन्छ। तपाईँको साथी चाहिँ पुगिसक्नुभयो।
भुस्केट मेलामा चाहिँ हामी खाना खाँदैछौँ अहिले।
भुस्केट मेलालाई हामी चाहिँ छोडेर हिँड्दैछौँ। अब हाम्रो घरतिरको डेस्टिनेसनमा हामी चाहिँ लागिसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष रूपमा हामी हिँड्दैछौँ। हामी हिँड्दैछौँ प्रत्यक्ष रूपमा। एकदम रमाइलो रमाइलो भयो, एकदमै राम्रो ट्रिप भयो। त्यो नै हाम्रो लागि एकदमै बेस्ट रह्यो। गाला पनि रातो रातो भएछ, नोज पनि। यस्तो चिसो रहेछ कि है। अहिले त एकदम ठिक छ घाम लागेर, बिहानै त राति पनि चिसोले जाडोले सुत्नलाई कम त गाह्रो परेन। ल, हाम्रो ग्रुप चाहिँ हिँड्दैछौँ। ठ्याक्क हामीले नि यहाँ आएर भेटेको ग्रुप हो है उहाँहरू चाहिँ। आउँदा आउँदै बाटोमा भेटेको ग्रुपहरू हुनुहुन्छ।
झलीको तिम्रो याद अलिको
समरमा होला है।
यस यस।
फुल्ने भदौतिर, साउन भदौतिर।
हो हजुर हो।
यति बेला चाहिँ पुरा गुफा आइपुग्यो।
दिनभरि यताउता गर्छु।
अप्ठ्यारो बाटोहरू चाहिँ यिनीहरू होला है, ठाडो ठाडो। हँ? ए, अप्ठ्यारो बाटोहरू चाहिँ यिनीहरू होला भने क्या। लास्टै ठाडो छ, देख्न सक्नुहुन्छ। आम्मामा, यस्तो ठाडो बाटो छ कि। बरु एबिसी जाने मासतिर चाहिँ बरु तेर्सै तेर्सो खोलाको तिरैतिर। यतातिर चाहिँ गाह्रो छ हजुर, गाह्रो। यहाँ हाम्रो टोलीहरू जाँदैछ है, उहाँ रहेको छ। यहाँ चाहिँ फेरि पुल छ, पुल तरेर जानुपर्छ। त्यही खोला तरेको तरेकै हो है। यो एउटा खोला नछोडिकन हिँडेको हिँडेको हामी।
ल हामी चाहिँ शान्ति खर्क साथी खर्क आइसक्यो है। चाहिँ यहाँ विश्राम ग्रुप, त्यो ग्रुप उहाँ चाहिँ जानुहुन्छ, उहाँ पनि हुनुहुन्छ है हाम्रो एक ग्रुप। सब हाम्रो चाहिँ नर्थ अन्नपूर्ण बेस क्याम्प पुगेर चाहिँ फर्किनु भएको सब ग्रुप है। अनि हाम्रो ग्रुप चाहिँ यतातिर छ, 4जना ग्रुप।
फुतफुते झर्ना झर्ने चाहिँ यो यस्तो ओह्रालो छ कि हेर्नु है, सबैभन्दा अप्ठ्यारो बाटो नै यही हो। एकदमै ऊ तल जाँदैछन् अरू। यो चाहिँ एकदमै अप्ठ्यारो बाटो चाहिँ यहीँको है, एकदम उकालो परेको बाटो। त्यसपछि फेरि अलिक उतापट्टि छ। नभए यही हो एकदम उकालो बाटो, अप्ठ्यारो बाटो भनेको चाहिँ। ल फाइनली हामी चाहिँ फुतफुते झर्ना आइपुग्यौँ। फुतफुते झर्ना आइपुग्नलाई चाहिँ कति लाग्यो होला हौ? उही घडी जस्ताको तस्तै कति भयो?
जस्तो आयो त्यस्तै देखाएँ। बल्ल चाहिँ अब गाह्रोको महसुस अलिकति देख्न, अलिकति होइन कि देखिन थाल्यो है। हाम्रो सिस्टरहरूलाई अलिकति गाह्रो भएको छ होला, किनकि उकालो पनि एकदम लामो लामो रहेछ क्या। अब आइसक्यो ल, बिस्तारै बिस्तारै आउनु होला। ओ तलदेखि सिँढी छ है। ल यो चाहिँ गुराँसे डाँडा चढिसकेपछि हामी है थकित भयो जस्तो अनुभव भयो है। बल्ल साह्रो उकालो छ यहाँ चाहिँ है, गुराँसे डाँडा भन्ने ठाउँमा। हो र?
यत्रो हिँड्दा अहिलेसम्म साह्रो परेको थिएन।
पारेको थिएन। अनि हजुरलाई चाहिँ कति गाह्रो भयो हजुरलाई?
केही थिएन, सजिलो।
होइन, गाह्रो लियो भने गाह्रै हुन्छ, सजिलो मान्यो भने सजिलै हुन्छ। हुन त अलिकति गाह्रो त भइहाल्छ। फाइनल्ली हामी चाहिँ हुमखोला आइपुग्यो। अब थोरै हिँडेपछि हामी ग्यारेजसम्म पुग्छौँ है।
ल गाइज, हामी चाहिँ हुमखोला आइपुग्न लाग्यो। हुमखोला भनेको चाहिँ म तपाईँहरूलाई देखाउँछु है। हुमखोला भनेको चाहिँ आइपुग्न लाग्यो। यहाँ सिसी क्यामेरा पनि रहेछ है। यहाँसम्म चाहिँ सेफको लागि सिसी क्यामेरा भनेर राखेको रहेछ। यो सायद त्यो हाइड्रो पावर भएर होला हौ, ड्यामको लागि। यहाँ देख्न सक्नुहुन्छ तल हाइड्रो पावर छ। ल गाइज, फाइनली हामी चाहिँ आइपुग्यौँ हुमखोला भन्ने ठाउँ। यहाँबाट चाहिँ अब जिपहरू पाउँछ। यहाँसम्म मात्रै हो हाम्रो ट्रेकिङ। बल्ल तल्ल आयो। हार्दिक धन्यवाद रे, welcome भन्न पर्यो।
तपाईँहरूले यस्तो राम्रो ठाउँ बनाएर हामीलाई ट्रेकिङ गराइदिनु भयो, मनोरञ्जन दिनुभयो, एकदमै राम्रो लाग्यो। जे होस् एकदमै जानुपर्ने ठाउँ। हामी आइसकेका छौँ। यहाँ होटल रहेको छ एउटा हुमखोलाको, अनि उहाँ हाइड्रो पावर। ठ्याक्कै 4:15 चाहिँ हामी आइसकेका छौँ। बहिनी आउँदैछिन्। यहाँ होटल रहेको छ, यता खाने ठाउँ। हामी चाहिँ स्कर्पियो पायो, 10,000 8जना जाने भनेको 10,000 भन्यो। बजे चाहिँ हामी 4:40 भयो। हुमखोलाबाट हिँड्न लागिरहेछौँ है।
ल फाइनल्ली हामी चाहिँ हुमखोला आइपुगेर चाहिँ हामी स्कर्पियो कि के भन्छ यसलाई गुरु, स्कर्पियोमा हामी चाहिँ बसिसक्यौँ है। हामी 8जना ग्रुप छौँ। हामी 8जना ग्रुपमा चाहिँ हामी 3टा ग्रुप छौँ क्या। यसमा चाहिँ 4जना यता ग्रुप, 2जना यता ग्रुप, 2जना यता। ल गुरुलाई ल यहाँको यात्रा हाम्रो सफल रह्यो।
हामी चाहिँ यहाँ आइसक्यौँ। अब जाने तातो पानी आइपुग्नु लाग्यौँ। ल है, हामी चाहिँ आइपुग्यौँ, तातो पानी आइपुग्यौँ हामी।
हाम्रो टुर जाने बेला त्यतिखेर क्या लास्टमा नभए भन्ने सानो
तातो पानी आइसकेको छ है। यहाँ दुईजना बहिनीहरू हुनुहुन्छ, यता भाइहरू हुनुहुन्छ, यता मेरो भाइ।
ल हामी चाहिँ अब हुमखोलादेखि चाहिँ आज अन्नपूर्ण पञ्चकुण्ड घुमेर चाहिँ हामी तातो पानीमा आएको छौँ। अब यहाँनिर चाहिँ हामी हट स्प्रिङ गर्ने र जाने भन्ने प्लानिङमा छौँ। हामी 8जना छौँ। यसले चाहिँ अब पोखरासम्म जाने प्लानिङ गरिरहेको छौँ हामी। अब फिक्स चाहिँ छैन होइन, पोखरासम्म जाने सबैजनाको प्लानिङ भयो। अब यहाँ चाहिँ हामी हट स्ट्रिम गरेर जान्छौँ गाइज। चाहिँ हट स्ट्रिम गर्ने ठाउँ है हाम्रो। मान्छेहरू यति धेरै भिड हुनुहुन्छ नुहाएर। नाइट टाइममा चाहिँ अझ धेरै भिड हुने रहेछ क्या।
हामी चाहिँ तातो पानीमा नुहाइ धुवाइ गऱ्यौँ। अनि त्यसपछि चाहिँ अब बेनीसम्म जाने यो गाडीमा भनेर बेनीतर्फ लाग्दैछौँ है अहिले चाहिँ।
राम राम, असारको बेलामा मुस्ताङ बेनी बजार आइपुग्यो हामी। हामी चाहिँ पुरै यहाँ खाना खाँदैछौँ है बेनीमा आएर। 8जना ग्रुप। अब पोखरा जाने प्लान छ खाना खाएर। हामी चाहिँ जाँदैछौँ है यहाँ। बहिनीहरू केटा पार्टीहरू। यो चाहिँ हामी पोखरा जाँदैछौँ है। यो ग्रुप सबजना एबिसी, नर्थ एबिसी गरेर आएको ग्रुपहरू है हामी चाहिँ। म चाहिँ यहाँ छु, एकदम रमाइलो भएर।
Thousand years later.
ल हामी चाहिँ यहाँ पोखरा छौँ है गाइज। यहाँ हिँड्दैछ मेरो भाइ। हामी चाहिँ राति यहीँ आएर बसेको। अब भाइहरू यसो पोखरा घुम्ने अरे अरू ग्रुप पनि सबजना, त्यही भएर हामी चाहिँ यहाँ आएर बसेको। अब म चाहिँ आज दिउँसो जान्छु, एकछिन यहाँ कायाकिङ गरौँ कि भनेको थिएँ। अब हेरौँ बुझौँ, त्यतातिर जाउँ। अहिले चाहिँ खाजा खान निस्केको, खाजा खाएर त्यहाँ बुझेर बस टिकट सिकट काट्नु पर्ला भनेर हामी चाहिँ यता लेक साइडतिर छौँ। आज चाहिँ हामी यतै बसेको। राति कति 11 बजीतिर आइपुगेको थियौँ होला है लेक साइड, त्यति बेला आइपुगेको थियौँ। जाँदैछु म र भाइ।
मनपर्छ
फाइनल्ली हामी चाहिँ यहाँ आइसकेका छौँ कायाकिङ गर्ने भनेर। कायाकिङ गर्ने म र भाइ आएको छौँ यहाँनिर। ओ उता हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स, डर चाहिँ लागिरहेछ है। यहाँनिर टिकट काट्ने रहेको ठाउँ यहाँ छ। हामी यहाँ कायाकिङ गर्न रेडी भइसकेका छौँ। म चाहिँ यहाँ हालिसकेको छु। उफ, यहाँ भाइले हाम्रो झिक्दैछ है यहाँनिर। हाई गाइज, हामी चाहिँ यहाँनिर कायाकिङ गर्न आएका छौँ। ऊ यहाँ मेरो भाइ गर्दैछ त्यहाँनिर, एन्टीलाइट आए जस्तो छ। म चाहिँ यहाँ गर्दैछु, यो मेरो, म यहाँ गर्दैछु, भाइ त्यहाँ गर्दैछ है। ऊ जाँदैछ मेरो भाइ चाहिँ त्यहाँनिर। यहाँ म र भाइ चाहिँ भेट भइसकेको छ यहाँनिर। भाइ र म चाहिँ पुरा कायाकिङ गर्दैछु। जस मजा आइरहेछ हाम्रो ट्रिप, सोलो ट्रिपमा हिँडेको हामी दुईजना, एकदम दामी भइरहेछ है गाइज। यहाँ मेरो चाहिँ पिकअपले अलिक अनुहार देखेन जस्तो लाग्यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, हामी दुईजना जाँदैछ कायाकिङमा।
टक्कसँगले। उहाँ मेरो भाइ चाहिँ गर्दैछ है यहाँनिर कायाकिङ। मजा आइरहेछ कमल?
दामी आउँदो रहेछ।
है। तपाईँहरू पनि आउँदा एक्सपिरियन्स गर्नु नि, डराउनु पर्दैन। हामीलाई पनि एकदम डर लागिरहेको थियो है। 250 रे रेट, हामीलाई चाहिँ फेरि 300तिर यो एजेन्ट अनुसार हुने रहेछ। त्यहाँनिर आएर एकजनाले सोधी गयो है, सोधेर लिगयो पैसा। अब के गर्नु, दिएँ।
हामी फस्यौँ।
तर केही छैन, 50 रुपियाँ हो। बिचरा त्यो दाइले सबै गरिदियो नि त फेरि।
हामी जस्तो अनपढ
यताउता व्यवस्थित गरिदिनु भयो। राम्रो मजा आइरहेको छ। ओइ ओइ ओइ, नठोक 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 नठोक, यसले फेरि ल्याएर ड्याममै ठोकाइदिएको। उता जानु त छिटो। यहाँ हेर्नु है, हामी त यता कहाँ बिचमा छ है, ऊ पर हौ। यहाँ अरू पनि गर्दै हुनुहुन्छ।
ल है गाइस, हाम्रो सिस्टर चाहिँ उहाँ पुरा गर्दै हुनुहुन्छ। यतापट्टि नै ग्रुपहरू छ, अर्को एउटा ग्रुप, अर्को उतातिर ग्रुप। लुक।
ल हामी चाहिँ कायाकिङ गरेर पनि निस्किसकेछौँ, अब जान लागेको। अब चाहिँ म मेरो टिकट लिनु पऱ्यो, खानासाना खानु पऱ्यो, त्यसपछि जानु पऱ्यो। घर जाने प्लानमा छौँ। यहाँ आउँदै हुनुहुन्छ टन्नै मान्छेहरू कायाकिङ गर्नलाई। यता राख्न। ल हामी चाहिँ यहाँ पुरा पोखरा उमा फेवाताल छेउमा आएर चाहिँ यहाँ पुरा चटपटे खाँदैछौँ है। बाहिरमा चाहिँ भोक भोक लागेको जस्तो भएर यहाँ दिदीकोमा बसेर चटपटे खाँदैछ। 100 रुपियाँको अरे यो चटपटे चाहिँ, 100 रुपियाँ प्लेट रे। फेरि ऊ पानीपुरी खान लाग्दैछ।
म र भाइ चाहिँ पोखरा घुम्यौँ। अनि त्यसपछि अब भाइ चाहिँ उता बागलुङ जाने भयो उसको अफिसतिर, अनि म चाहिँ यहाँ काठमाडौँतिर जाँदैछु है माइक्रोमा अहिले। म चाहिँ अहिले ठ्याक्कै मलेखु आइपुगेको छु है।
A few moments later.
म चाहिँ यहाँ काठमाडौँ आइसकेँ है। यहाँ मेरो डियर पुरा आउनु भएको छ स्कुटरमा। जाडो भयो,